निमावि लाइसेन्सको अर्को एउटा नयाँ सेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। हामी सरसर्ती 1 नम्बरबाट सुरु गरौँ। योभन्दा अगाडि मैले विभिन्न सेटहरू अपलोड गरेको छु, तपाईहरुलाई एकदम फाइदाजनक हुन्छ। इक्जामको अगाडि सर हेरेर जानुभयो भने एकचोटि भिजिट गर्नुहोला। अब 1 नम्बरमा छ राज्यको दायित्व अन्तर्गत कुन कुन कुराहरू पर्दछन् भनेको छ। कमा मौलिक हक तथा मानव अधिकारको संरक्षण र सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण, गमा राज्यका नीतिहरूको कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत बनाउने, घमा माथिका सबै भनेको छ है। अब राज्यको दायित्वमा यो तीनवटै कुराहरू पर्दछ भनेपछि माथिका सबै चाहिँ राइट एन्सर हुने भयो। 2 नम्बरमा शिक्षा ऐन 2028 संशोधन सहित अनुसार प्रारम्भिक बाल कक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई के भनिन्छ भनेको छ है। अब अहिले चाहिँ यो बाल कक्षादेखि कक्षा 8 सम्मकोलाई आधारभूत शिक्षा भनिने गर्दछ है। त्यस्तै 3 मा प्राथमिक तहको विज्ञापन जिल्लागत र निम्न माध्यमिक तथा माध्यमिक तहको विज्ञापन प्रदेश स्तरमा गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 को कुन संशोधनले गरेको हो भनेको छ। यो चाहिँ दशौं संशोधन जुन 2073 असोजको 13 गते भएको थियो, यसले चाहिँ प्राथमिक तहको विज्ञापनलाई जिल्लागत र निम्न माध्यमिक र माध्यमिक तहको विज्ञापन प्रदेश स्तरमा गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ है। 4 मा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विनियमावली 2077 आधारभूत अनुसार आधारभूत तहको वैकल्पिक शिक्षाका तहमध्ये 6 देखि 8 कक्षालाई कुन तह मानिन्छ भनेको छ है। यो चाहिँ 1 तह 2 तह 3 तह गरेर यो 6 देखि 8 कोलाई 3 तह मानिन्छ है। त्यस्तै 5 मा स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो भनेको छ। यो चाहिँ वडा समितिको कार्य हो। स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य। 6 मा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहका शिक्षकहरूको पेसागत विकास तथा तालिम सम्बन्धी पाठ्यक्रम, पाठ्य सामग्री विकास, तालिम सञ्चालन र अनुगमन गर्ने जिम्मेवारी कसको भनेको छ। यो जिम्मेवारी चाहिँ प्रदेश सरकारको जिम्मेवारी हो। 7 मा मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार कुन शिक्षा अनिवार्य हुनेछ भनेको छ। यो चाहिँ प्रारम्भिक शिक्षा चाहिँ अनिवार्य हुनुपर्ने चाहिँ यो मानव अधिकारको विश्वव्यापी घोषणाले भन्दछ। 8 मा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले समान कामका लागि समान ज्यालाको व्यवस्था कहिले गरेको थियो भनेको छ। यो चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले सन् 1951 मा है। 9 नम्बरमा हेरौँ, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेको छ। यो अनौपचारिक शिक्षा परिषदको अध्यक्ष चाहिँ शिक्षा मन्त्री अथवा राज्य मन्त्री हुने चाहिँ व्यवस्था छ। त्यस्तै 10 नम्बरमा पहिलो आधुनिक प्राविधिक शिक्षालय कुन हो भनेको छ। यो आधुनिक प्राविधिक शिक्षालय चाहिँ पहिलो कर्णाली प्राविधिक शिक्षालय हो। 11 मा सिकाइ सम्बन्धी व्यवहारवादी धारणाको विकास कहिले भएको मानिन्छ भनेको छ। यो चाहिँ 19औं शताब्दीको मध्यतिर चाहिँ सिकाइ सम्बन्धी व्यवहारवादी धारणाको विकास भएको मानिन्छ। 12 मा मूल्य र अपेक्षाको गुणनफलबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो भनेको छ है। मूल्य इन्टु अपेक्षा भनेको उत्प्रेरणा हो भन्ने सिद्धान्त चाहिँ भ्रमको सिद्धान्त हो। 13 मा मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्धावस्थासम्मको अवधिमा हुने शारीरिक एवं मानसिक क्रिया प्रक्रियाहरूमा देखा पर्ने परिवर्तनको क्रमबद्ध एवं वैज्ञानिक अध्ययनलाई के भनिन्छ भनेको छ। यो वैज्ञानिक अध्ययनलाई चाहिँ विकासात्मक मनोविज्ञान भनिन्छ। 14 मा सामाजिक सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो भनेको छ। सामाजिक सिकाइ सिद्धान्तको प्रयोग चाहिँ बान्डुराले बालकहरूमाथि गरिएको प्रयोग हो है। त्यस्तै 15 मा सिकारुमा भएका आन्तरिक क्षमताको आधारमा समस्याको पहिचान, संश्लेषण, विश्लेषण तथा निर्णय गर्ने क्षमतालाई के भनिन्छ भनेको छ। यो चाहिँ सिकाइमा प्रत्यक्षीकरण भनिन्छ। त्यस्तै 16 मा स्वीकारात्मक सामाजिकीकरणको विशेषता कुन होइनन् भनेको छ। बालबालिकालाई विद्यालयमा भर्ना गराई नियमित अध्ययन गराएर, विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनमा सहभागी भएर, विद्यालयको भौतिक, शैक्षिक तथा व्यवस्थापकीय पक्षमा सुधार गरेर, माथिका सबै भनेको छ। स्वीकारात्मक सामाजिकरणको विशेषता चाहिँ यो बालबालिकालाई विद्यालयमा भर्ना गराई नियमित अध्ययन गराएर भन्ने पोइन्ट चाहिँ होइन है। 17 मा विद्यालयको विकासमा समुदायको सहभागिता कसरी हुन सक्छ भनेको छ। यो चाहिँ बालबालिकालाई विद्यालयमा भर्ना गराई नियमित अध्ययन गराएर, विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनमा सहभागी गराएर, विद्यालयको भौतिक, शैक्षिक तथा व्यवस्थापकीय पक्षमा सुधार गरेर, माथिका सबै भनेको छ। माथिका सबै है। विद्यालयको विकासमा समुदायको सहभागिता यसरी हुने गर्दछ।
18मा शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार प्रचलित ऐन नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श पेसागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भनेको छ। जुन शिक्षकका 8वटा सक्षमता छन् शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार तीमध्ये चाहिँ कानुनी आधार तथा पेसागत आचार संहितासँग सम्बन्धित छ है यो। 19मा शिक्षकको पेसागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छ भनेको छ। शिक्षकको पेसागत विकास नियमित चलिरहने प्रक्रिया हो। शिक्षकको पेसागत विकास शिक्षणीय कार्यकुशलता अभिवृद्धि गर्ने प्रक्रिया हो। शिक्षकलाई वृत्ति विकासका अवसर प्रदान गरी दक्ष, विज्ञ, विशेषज्ञका रूपमा विकास गर्ने प्रक्रिया पेसागत विकास हो भनेको छ। यो सबै पोइन्ट चाहिँ पेसागत विकासका विशेषता हुन्, त्यही भएर पेसागत विकासका सन्दर्भमा सबै भनाइ ठिक छन्। 20मा अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ भनेको छ। यो चाहिँ 50% हो है। 50वटा क्वेसनमा 25वटा मिलाउनुपर्छ। 21मा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूपको अधीनमा रही स्थानीय विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन, पाठ्य सामग्री वितरण, पाठ्यक्रम कार्यान्वयनको कार्य कसले गर्दछ भनेको छ। यो चाहिँ स्थानीय तहले गर्दछ, स्थानीय विषयको पाठ्यक्रमको बारेमा सबै कुरा। त्यस्तै 22मा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 अनुसार 2067 अनुसार न्यूनतम कतिजना विद्यार्थीका लागि एक डेस्क बेन्च हुनुपर्ने व्यवस्था गरेको छ भनेको छ। यो 4जना विद्यार्थीको लागि चाहिँ न्यूनतम एउटा डेस्क बेन्च चाहिनुपर्ने व्यवस्था रहेको छ। सुशासनको आवश्यकता किन छ भनेको छ 23मा जनमुखी सार्वजनिक सेवा प्रणालीलाई नियमित गर्न, सामाजिक न्याय, समावेशिता र समता तथा समानतालाई सुनिश्चित गर्न, दण्डहीनताको अन्त्य गर्न र माथिका सबै भनेको छ। यो माथिका सबै कुराका लागि सुशासनको आवश्यकता छ। 24मा विद्यार्थीको नेतृत्व विकासका सन्दर्भमा सञ्चारको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो भनेको छ। कमा शिक्षण सिकाइ सहजीकरणमा सुधार ल्याई विद्यार्थीको शैक्षिक उपलब्धि अभिवृद्धि गर्न, शिक्षकको शिक्षणीय कार्यदक्षतामा सुधार गरी उनीहरूको पेसागत विकास गर्न, विद्यार्थी शिक्षक सुपरीक्षक विद्यालयबीच सुमधुर सम्बन्ध कायम गर्न भनेको छ। माथिका सबै भनेको छ हैन। अनि माथिका सबै चिजको लागि चाहिँ विद्यार्थी नेतृत्व विकासका सन्दर्भमा सञ्चारको आवश्यकता छ। 25मा तलका मध्ये प्रजातान्त्रिक नेतृत्वको विशेषता अन्तर्गत कुन पर्दैन भनेको छ। यो प्रजातान्त्रिक नेतृत्व जसमा सबै पक्षहरूको कुरा अथवा सल्लाह बमोजिम निर्णय लिइन्छ। कमा समर्थकहरूका रुचि, इच्छा तथा आवश्यकताहरूको सम्बोधन हुने, खमा समर्थकहरूमा सन्तोष र स्वेच्छापूर्ण कार्य गर्ने धारणा हुने, गमा नेताले नै समग्र अनुयायीहरूको कार्यक्षेत्र निर्धारण गर्नुपर्ने, घमा तहअनुसार शैक्षिक अधिकारको विकेन्द्रीकरण हुने भनेको छ। यो चाहिँ विशेषता होइन है, किनकि नेताले नै सबै चिज गर्ने, सबै कार्यक्षेत्र निर्धारण गर्नुपर्ने होइन, सबै समर्थकहरूको सल्लाह सुझाव बमोजिम कार्य गर्ने हो। 26मा कार्यालयीय प्रयोजनका लागि प्रयोग गर्ने अभिलेखमा के कस्ता गुणहरू हुनुपर्छ भनेको छ। विशिष्ट, वैध, विश्वसनीय, संक्षिप्त र सूचनामूलक, प्रमाणिक, सान्दर्भिक र अद्यावधिक, माथिका सबै भनेको छ। माथिका सबै चिजहरू गुणहरू हुनुपर्छ। 27मा कस्तो अवस्थामा बहुकक्षा शिक्षण गर्न सकिन्छ भनेको छ। विद्यार्थी सङ्ख्या कम हुँदा प्रयोग गरिने, भौतिक सुविधा कम भए पनि सिकाइ सहजीकरण गर्न सकिने, शिक्षकको सङ्ख्या कम हुँदा पनि प्रयोग गर्न सकिने भनेको छ। यो सबै चिजको लागि चाहिँ बहुकक्षा शिक्षण गर्न सकिन्छ। 28मा कुनै एक पिरियडमा एउटा विषयवस्तुलाई के, कति, कसरी शिक्षण गर्ने भन्ने बारे तयार पारिएको योजनालाई के भनिन्छ भनेको छ। यो चाहिँ दैनिक पाठ्य योजना हो है। एक पिरियडमा एउटा विषयहरू कसरी प्रस्तुत गर्ने भनेर बनाएको योजनालाई दैनिक पाठ्य योजना भनिन्छ। 29मा बेन्जामिन एस ब्लुमको शैक्षिक उद्देश्यहरूको वर्गीकरण तलका मध्ये कुन भनाइ ठिक छ भनेको छ। तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइभन्दा सरल हुन्छ, माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइभन्दा जटिल हुन्छ, तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइभन्दा जटिल हुन्छ भनेको छ। यसमा चाहिँ तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइभन्दा सरल हुन्छ र माथिल्लो तहको सिकाइ तल्लोभन्दा जटिल हुन्छ भन्ने चाहिँ दुवै ठिक छन्। 30मा पाठ्यक्रमलाई लक्ष्य हासिल गर्न निर्माण गरिएको कार्ययोजना हो भन्ने धारणा कसले राखेका हुन् भनेको छ। यो चाहिँ सेलर र अलेक्जेन्डरले राखेको धारणा हो। 31मा विद्यालय शिक्षाको पाठ्यक्रम विकासमा मार्गदर्शन कसले गर्दछ भनेको छ। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षाको पाठ्यक्रम विकासमा मार्गदर्शन गर्दछ। 32मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति हो भनेको छ है। प्रारम्भिक बाल शिक्षा र शिक्षाको 576 घन्टा वार्षिक समय। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको सिकाइ सहजीकरण प्रक्रियामा कुन पक्षमा बढी जोड दिनुपर्छ भनेको छ। यो चाहिँ समग्र विकास, स्याहार र सुरक्षामा जोड दिनुपर्छ। 34मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार त कक्षा 4-5 को सिकाइ क्षमता स्तर कति तोकिएको छ भनेको छ। यो चाहिँ 2 है, 4-5 को 2। त्यस्तै छलफल विधिका तरिकाहरू कुन कुन हुन् भनेको छ। गोलमेज छलफल, वादविवाद छलफल, लक्षित समूह छलफल, मस्तिष्क मन्थन, गुन्ज छलफल, प्यानल छलफल, माथिका सबै भनेको छ। माथिका सबै चाहिँ छलफल विधिका तरिकाहरू हुन्। 36मा बाल केन्द्रित शिक्षण विधि कस्तो हुनु राम्रो मानिँदैन भनेको छ। कार्यकलाप केन्द्रित, शिक्षण केन्द्रित, सिकाइ केन्द्रित, प्रेरित भनेपछि शिक्षण केन्द्रित हुनु हुँदैन बाल केन्द्रित शिक्षण विधि चाहिँ। एउटै समूहबाट फरक फरक समयमा सङ्कलन गरिएका सूचनाहरूमा एकरूपता, स्थिरता र शुद्धता छ भने त्यो परीक्षणको साधनमा रहेको गुणलाई के भनिन्छ भनेको छ। यो चाहिँ विश्वसनीयता भनिन्छ। 38मा परीक्षणबाट प्राप्त नतिजा र विद्यार्थीले वर्तमानमा देखाउने नतिजा बीचको सहसम्बन्ध उच्च देखाएमा उक्त परीक्षणको नतिजामा कुन वैधता भएको मानिन्छ भनेको छ। यो चाहिँ समवर्ती वैधता भएको मानिन्छ। 39मा माध्यमिक तह अन्तर्गतका विषयहरूमा कति प्रतिशत प्रयोगात्मक परीक्षा गरिने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ 25% प्रयोगात्मक परीक्षा माध्यमिक तहमा। 40मा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सोभन्दा माथि 90 भन्दा कम उपलब्धि प्रतिशत पास गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ त? यो चाहिँ 3.6 हो है। शिक्षा ऐन 2028 को कतिौँ संशोधनले एसएलसी परीक्षालाई एसईई नामाकरण गरेको हो? यो चाहिँ 8औं संशोधनले 2072बाट लागू भएको थियो। तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ भनेको छ। कार्यमूलक अनुसन्धान चाहिँ चक्रीय प्रक्रियासँग सम्बन्धित छ। 43मा अनुसन्धानले तलका मध्ये कुन कार्य गर्दैन भनेको छ। नयाँ ज्ञानको प्रतिपादन गर्ने गर्दछ, ज्ञानको परीक्षण तथा पुनः परीक्षण गर्ने गर्दछ, सिद्धान्त निर्माण तथा समन्वयीकरण गर्ने गर्दछ, तथ्याङ्कको सङ्कलन मात्र गर्ने कार्य चाहिँ गर्दैन है, सङ्कलन मात्र होइन। 44मा कुनै पनि कार्यक्रम कार्यान्वयनका क्रममा देखा परेका विभिन्न समस्याहरूलाई तत्काल समाधान गर्ने उद्देश्यले सोही स्थानमा कार्यक्रम कार्यान्वयनकर्ताले सम्पन्न गर्ने अनुसन्धानलाई के भनिन्छ भनेको छ। यो चाहिँ कार्यमूलक अनुसन्धान। 45मा कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ भनेको छ। कम्प्युटर हुने प्रोग्रामको एकीकृत रूपलाई सफ्टवेयर भनिन्छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072 को नीतिगत उद्देश्य कुन होइन भनेको छ है। 46मा सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रय शक्ति योग्य बनाउने, सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विस्तार गर्ने, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सुशासन प्रवर्धन गर्ने, सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो, फराकिलो र समावेशी सामाजिक विकास गर्ने भन्ने चाहिँ यो चाहिँ होइन। यो तिनवटा चाहिँ उद्देश्य हुन् है सूचना तथा सञ्चार नीति 2072 को। 47मा विद्यालयमा प्रयोग गर्ने आइएमआइएस सफ्टवेयरमा कुन विषय आप गर्ने कार्य भइरहेको छ भनेको छ है। यो चाहिँ विद्यालय शिक्षक तलब प्रणाली, विद्यालय लेखा प्रणाली, विद्यालय सुधार तथा व्यवस्थापन प्रणाली भनेको छ। यो क र ख दुवै चाहिँ अब राख्ने कार्य भइरहेको छ। 48मा शिला आफ्नो घरबाट उत्तरतर्फ 75 मिटर गई बायाँ मोडिएर 25 मिटर हिँड्छिन्, पुनः बायाँ मोडिएर उनी 80 मिटर अगाडि बढी 45 डिग्रीको कोणमा दायाँ मोडिन् भने अब कुन दिशातिर फर्किरहेकी छिन् भनेको छ है। सीता आफ्नो घरबाट, यहाँ घर हो भने उत्तरतर्फ गइन् 75 मिटर, उत्तरतर्फ गएर बायाँ मोडेर 25 मात्रै हिँडिन् है, यति हिँडिन्, फेरि बायाँ मोडिएर अब यताबाट पनि बायाँ मोडिएर 80 मिटर यहाँ पुगिन्, अगाडि बढी 45 डिग्रीको कोणमा दायाँ मोडिन् भनेपछि यता चाहिँ दायाँ मोडिन् भने अब उनी कुन दिशातर्फ फर्केकी छन् भनेको छ। सबभन्दा पहिला यहाँ थिइन् भने अब यता गइछन् भने यो दिशा कुन हो त? यता दक्षिण, यता पश्चिम भनेपछि दक्षिण पश्चिम दिशा हो है। 49मा निम्नलिखित क्रममा एक्स राखिएको ठाउँमा के आउँछ भनेको छ। 7 अनि एक्स 21 31 43 भनेको छ है। अब यहाँ अब यसमा फरक हेरौँ, यहाँ 21 र 31मा 10 रहेछ, 31 र 43मा 12 रहेछ भने अगाडि यो दुईटामा चाहिँ 8 हुनु पर्यो अनि यो दुईटामा चाहिँ 6 को फरक हुनु पर्यो।
किनकि 6 8 10 12 हुँदै गएको छ भनेपछि 7मा 6 फरक हुनु भनेको 7 6 13 है। अब 13ले यहाँ हेऱ्यौँ भने 13मा 8को फरक गर्दा 21 आउँछ, त्यही भएर 13 चाहिँ राइट एन्सर।